दर्शकवृन्द नमस्कार, म ज्योतिष भीमलाल गिरी। आज मैले तपाईलाई यो 2082 को सङ्क्रान्ति केमा परेको छ र 2082 मा के के हुन्छ भन्ने कुराबाट लिएर तपाईलाई सम्पूर्ण ज्ञान बताउन गइरहेको छु र तपाईले ध्यान दिएर सुन्नुहोला र आफ्नो राशि र नक्षत्र तपाईले चाहिँ सुन्नुहोला। आफ्नो राशिबाट र आफ्नो नक्षत्रबाट तपाईको सङ्क्रान्ति केमा परेको छ र यो वर्षभरि तपाईलाई कस्तो देखाउँछ त्यो पनि हेर्न सक्नुहुनेछ। र मैले आज तपाईलाई यो सङ्क्रान्तिको बारेमा भन्दैछु र कस कसको सङ्क्रान्ति कता पर्यो भने हामीले वर्षौँदेखिबाट सङ्क्रान्ति हेर्ने गरेका छौँ र नयाँ नयाँ वर्ष आउँदाखेरि नयाँ नयाँ कुराहरू पनि हुन्छ, नयाँ नयाँको आविष्कार पनि हुन्छ। र मैले आज तपाईहरूलाई यसै सन्दर्भबाट आज विषम सम्वत 2082 साल, इस्वी सम्वत 2025-26, नेपाल सम्वत 1145-46 र 2082 मा राजा चाहिँ सूर्य र चन्द्रमा चाहिँ मन्त्री भएका छन् त्यसबाट। र आज मैले तपाईलाई पुरै चाहिँ नक्षत्र र राशि र नक्षत्रबाट तपाईलाई चाहिँ कुन राशिले कहाँ तपाईको चाहिँ कुन ठाउँमा परेको छ भन्ने सम्पूर्ण विवरण तपाईलाई म बताउँछु, तपाईलाई सुन्नु ल। यदि तपाईले मेरो च्यानलमा पहिला हुनुहुन्छ भनेदेखि पनि सब्सक्राइब गरिदिनु होला र अहिले हेर्दै हुनुहुन्छ भने पनि लाइक गरेर सब्सक्राइब गरेर कमेन्ट पनि गरिदिनु होला र मेरो भीमगिरी च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै ल त आजको यो सुरु गरौँलाई। पहिलो नम्बरमा तपाईँको छ अश्विनी नक्षत्र, जो चाहिँ अश्विनी, भरुणी, कृता, कृतिका, रोहिणी, यिनीहरू के छन् भन्दाखेरि 1 2 3 4 5वटा नक्षत्र छन् हैन। 5वटा नक्षत्रमा यसमा राशि कुन पर्छ भनेदेखि मेष राशि, वृक्ष राशि, नक्षत्र अनुसार अश्विनी, भरुणी, कृता, रोहिणी, मृगशिरा, मेष र वृक्ष राशि पर्छन्। वृक्ष राशि अनि के छ भनेदेखि हृदयमा परेको छ है, हृदयमा परेको छ भनेपछि हृदयमा परेको छ। र अर्को चाहिँ आयो फेरि चाहिँ वृषभ राशि अनि मृगशिरा अनि मृगशिरा, आद्रा, पुनर्वसु, तिखे, यो तिनवटा नक्षत्र छन्। तिनवटा राशिको चाहिँ मिथुन राशि र कर्कट राशि परेको छ। मिथुन राशि र कर्कट राशि परेको चाहिँ मुखमा परेको छ है, मुखमा परेको छ। अनि त्यसपछि अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, अब यी नक्षत्रहरूमा 1 2 3 4 5 6 7वटा चाहिँ परेका छन्। यिनलाई पर्छन् कर्कट राशि अनि सिंह राशि र कन्या राशि, तुला राशि, यिनीहरूको चाहिँ शिरमा, शीर्ष भनेको छ, शिरमा परेको छ अहिलेको सङ्क्रान्ति। अर्को आयो चाहिँ चित्रा, स्वातिहरूको विशाखा, अनुराधा, ज्येष्ठा, यिनीहरू चाहिँ तुला राशि र वृश्चिक राशिमा पर्दछन्। वाम पादे भन्यो, बायाँ खुट्टामा पर्यो तपाईँको है। अर्को आयो तपाईँको मूल, पूर्वाषाढा, उत्तरषाढा हैन, पूर्वाषाढा उत्तरषाढा नक्षत्रको धनु राशि र मकर राशि पर्छन् र दक्षपादे दायाँ हातमा, दायाँ खुट्टामा, दक्षपादे दायाँ खुट्टामा पर्छ। र अर्को आयो श्रावण, धनिष्ठा, शतभिषा, यिनी तीन नक्षत्र छन्। तीन नक्षत्र मकर राशि र कुम्भ राशि पर्छन् है। दक्ष करे भनेको छ है, दक्ष करे भनेको दायाँ हातमा। र पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती भनेको चाहिँ यो कुम्भ राशि र मीन राशि पर्छन्। दक्ष करे दायाँ हातमा परेको छ। र 2082 मा कुम्भ राशि वर्षको के छ भनेदेखि तपाईलाई अहिले 2082 मा कुम्भ राशिलाई के छ भनेदेखि वर्षभरि अन्त्य साढे सातीको दशा चलिरहेछ है। अन्त्य साढे सातीको, अन्त्य भनेको चाहिँ लास्ट परेको, अन्त्य परेको हो है, साढे साती परेको छ। मीन राशिलाई वर्षभरि मध्य परेको छ, मध्य भनेको बिचमा हो, बिचको चाहिँ साढे साती लागेको छ। मेष राशिलाई आधे भनेको छ, आधाको चाहिँ आधेमा चाहिँ साढे साती चलिरहेछ है, यो वर्षभरि चल्छ। र सिंह र धनु राशिलाई वर्षभरि अढैया शनि दशा चलेको छ है, अढैया यो भन्छ, अढैया चाहिँ साढे साती दशा। र यो अढैया भनेको अनि त्यसपछि यो अन्त्य वर्षभरि पर्ने, यसबाट चाहिँ यसको चाहिँ फलहरू के के मिल्छ त भनेर म तपाईँलाई यसको चाहिँ फल पनि कुम्भ राशि, मीन राशि, मेष राशि र सिंह राशि, धनु राशि, यिनीहरूको चाहिँ अब कोही चाहिँ अन्त्य नाडी, अन्त्य साढे साती, अब मध्य साढे साती, आधे साढे साती र अढैया साढे साती चाहिँ अब वर्षमा के फल हुन्छ भनेर म त्यो पनि भन्दैछु। भिडियो लास्टसम्म हेर्नु भएको छ र हेरिरहनु भएको छ भने लाइक सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला सबैजनालाई, यस्तै साथीहरूलाई पनि बुझाउनको लागि मेरो भिडियो चाहिँ सेयर गरिदिनु होला है। शनिको फल भनेको छ हैन, साढे साती अढैयाको फल के हुन्छ भने झुटा आरोपहरू लाग्ने, हेर्नुहोस् है, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिलासुस्ती हुने, मान सम्मान आघात पर्ने, चोटपटकको भय हुने र सञ्चित बनेको धनको नाश गराउने जस्ता फलहरू साढे साती र अढैया शनि पर्ने व्यक्तिलाई हुनेछन् भनेको छ है। अढैया वा साढे साती शनि भए पनि आफ्नो जन्म लग्न कुण्डलीमा यदि चाहिँ सो गृह मित्र गृहिणी उच्च राशि 311 शनि भएका व्यक्तिहरूलाई शनिको नकारात्मक फल लाग्ने छैन। यस्ता व्यक्तिको लागि शनिदेवले शुभ फल दिनेछन्। अनिष्ट फलबाट बच्नको लागि देवी पूजा, शनि मुद्रिका धारण, शनि स्तोत्र पाठ, पिपलमा जल चढाउने र रत्नको प्रयोगका साथै अन्य उपायहरू ज्योतिषको सल्लाह अनुसार गर्नुपर्ने हुनेछ भनेको छ। ल आजलाई तपाईँलाई अब यो के कायो साढे साती, कसलाई साढे साती लागेको रहेछ, कसलाई चाहिँ अढैया लागेको रहेछ, कसलाई चाहिँ अब आधै लागेको रहेछ र कसको चाहिँ कुन कुन नक्षत्रको केमा पर्यो भनेर मैले तपाईँलाई चाहिँ राशि बाई सम्पूर्ण चाहिँ बताइदिएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर सेयर गरेर सब्सक्राइब गरिदिनु होला र नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नभुल्नु होला र यदि नजिकमा हुनुहुन्छ भनेदेखि सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँको चिना बनाउन पनि अब बच्चाहरू जन्मेको छ भने जन्मकुण्डली, विवाह व्रतबन्ध यस्ता हेर्नको लागि पनि अब घडेरीको माटो अनि त्यसपछि तपाईँको यो आँखा तेर्ने, चामलबाट आँखा तेर्ने पनि केही छ भनेदेखि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र चिना हेराउन पनि तपाईँले चाहिँ ग्रह दशा कस्तो छ, यो वर्ष कस्तो छ भनेर पनि चिना हेरेर ग्रह दशा हेराउन पनि तपाईँले सक्नुहुन्छ। र यदि तपाईँको चिनै छैन भनेदेखि, हरायो भनेदेखि तपाईँलाई यदि चाहिँ जन्म वर्ष, जन्म महिना, जन्मेको गते, जन्मेको समय र कुन जिल्लामा तपाईँ जन्मनु भएको यदि तपाईँलाई थाहा छ भने पनि त्यो मात्रै टिप्पणी लिएर आएर पनि तपाईँले चाहिँ आफ्नो भविष्य कस्तो छ, कस्तो उज्जवल छ कि छैन भनेर सम्पूर्ण हेर्न सक्नुहुनेछ। ल तपाईँलाई यो भिडियो कस्तो लागेको छ सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। कुनै मेरो गल्ती भएको छ भनेदेखि तपाईँले चाहिँ सुधारी तपाईँले चाहिँ कमेन्ट्स गर्न नभुल्नुहोला। अहिले नमस्कार।